दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा 12 दिन पार गर्दैछ भने गत वैशाखको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको अहिलेसम्मको बक्स अफिस कलेक्सनको बारेमा। साथै कुरा गर्नेछौँ यी दुवै चलचित्रको बजेट कति थियो, हिट हुन बक्स अफिसमा कति कमाउनु पर्ने थियो र अहिलेसम्म बक्स अफिसमा कतिको कमाई गर्दै हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको कथा तथा निर्देशन रहेको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको शीर्ष भूमिकामा हामीले केकी अधिकारी, सुपला सापकोटा, सुएक्षा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा अमृत चापागाईको सम्पादन रहेको छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रमा प्रकाश सपुतको संगीत छ। करिब 1 घण्टा 50 मिनट लामो यस चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएको थियो। त्यसै कारणले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। चलचित्रको निर्मातामा बद्री अधिकारी हुनुहुन्छ भने कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन वैशाख 14 गते नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनै 80 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले बक्स अफिसमा दोस्रो दिन 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि सुरुवाती दुई दिनमा चलचित्रले 2 करोड 30 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन 53 लाख, चौथो दिन 41 लाख, पाँचौं दिन 61 लाख, त्यसैगरी छैठौं दिन 1 करोड 60 लाख र सातौं दिन 60 लाख गरी सुरुवाती एक सातामा नेपालबाट मात्रै चलचित्रले 6 करोड 5 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले दोस्रो हप्ताको पहिलो दिन शुक्रबार यानि कि आठौं दिन चलचित्रले बक्स अफिसमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने आफ्नो नौौं दिन दोस्रो शनिबार बक्स अफिसमा 1 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनमा चलचित्रले नेपालबाट मात्रै 7 करोड 55 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको यस चलचित्रका वितरक अशोक शर्माले जानकारी दिएका छन्। त्यसैताको बक्स अफिस कलेक्सन भने सार्वजनिक भएको छैन, तर पनि हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 11 दिन पार गरुन्जेलसम्म झन्डै 8 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र बोक्सीको घरले आज 12औं दिन बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झन्डै 1 करोड हाराहारीमा मात्र रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो, जुन कलेक्सन चलचित्रले सुरुवाती 2 दिनमै गरेर बक्स अफिसमा सुरुवाती 2 दिनमै हिट भएको थियो भने चलचित्र अहिले बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मनसरा। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको चलचित्रमा निमेश श्रेष्ठको सम्पादन छ। झुमा लिम्बू फोइसेल र सुशान्त गौतमको संगीत रहेको चलचित्र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा यस चलचित्रका छायाङ्कर शैलेन्द्र ध्वज कार्की हुनुहुन्छ। दर्शक महानुभावहरू, चलचित्रलाई पहिलो दिन वैशाख 21 गते नेपालभरि झन्डै 110 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको थियो। दर्शक महानुभावहरू, चलचित्रले विशेष गरी पूर्वी नेपालमा भने उपत्यका र पश्चिम नेपाल भन्दा पनि राम्रो कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पहिलो दिन झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा डबल ग्रोथ देखाएर झन्डै 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 4 दिन पार गरुन्जेलसम्म झन्डै 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसैगरी चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज धरान, बिर्तामोड, दमक लगायतका क्षेत्रका ठुल्ठुला मल्टिप्लेक्सहरू एडभान्स बुकिङमै सोल्ड आउट गर्न सफल भएको छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङको सोमा 12 देखि लिएर 15% अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 30% अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले 40 देखि लिएर 50% अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झन्डै 1 करोड हाराहारीमा मात्र रहेको छ। यदि चलचित्रको बजेट 1 करोड हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो, जुन चलचित्रले गरिसकेको छ र चलचित्र बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। अब सुपर हिटको रोडमा रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।